Don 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 don. Savitri don, Savitri don. Don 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 don. Savitri don, Savitri don, Savitri don. Don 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 don. Don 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 don. Savitri don, Savitri don. Savitri don.
ओइ केटा, खाना खान त जाने भनिस्, यहाँ मलाई फेरि भोक लाएर भुँडी सलबलाउन लागिसक्यो। कतिखेर खाने हो, कहाँ जाने हो?
चिन्ता नलिनु न काका, अब यी सबै होटेलमा मैले उधारो खाएको छु, पैसा तिरेको कहीँ पनि छैन। बेलुका त्यो पेमालाई फोन गरेर त्यसलाई भात पका भनेर मासु र भात म खुवाउँछु काका, चिन्ता नलिनु।
यहाँ मलाई भोक लाएर धुनधान भइसक्यो। लु जाउँ न त, जाउँ जाउँ।
ठिकै छ नि त, अहिले बिस्कुट र चिया खाउँला, हिँड्नु। सुन्नु न काका, मैले गाउँभरि सयकडा 5मा पैसा लगाएको थिएँ। यो कुरा तपाईँकी बुहारीले थाहा पाइछ अनि भन्दै थिए, त्यस्ता सोझा गाउँलेलाई सयकडा 5को दरले ब्याज असुलेर हुन्छ, यस्तो गर्छौ भने त म त तिमीसित बस्दिनँ भनेर माइत गई। त्यही भएर पकाउन सिकाएँ मैले अहिले।
हेर केटा, जे भनी मेरो बुहारीले सही भनी। अहिलेका जमानामा 100 कडा 5ले 100 कडा 3ले पैसा दिने मान्छेलाई पुलिसले खोजेर हिँडेको छ। भेटेपछि हातकडी लगाएर कस्टडीमा पुर्याउँछ। तँलाई त मैले मेरो टुप्पी डन भतिज छ भनेर निकै ठुलो मान्छे भनेर सम्झेका थिएँ। मलाई आजबाट चाहिँ ठिक लागेन तेरो विचार। कि कसो केटा हो?
हो
हो नि,
हो हो,
हो त, काकाले
हो
काकाले भनेको कुरा एकदमै सही हो।
भने सही हो, सही हो। काका साह्रै राम्रो मान्छे। मलाई टुपी दान त्यस्तो ब्याज लगाउने मान्छे मनै पर्दैन होइन त केटा हो?
हो नि।
हो हो,
अब यसरी यहाँ अल्मलेर बसेर हुँदैन, नगर्नु गल्ती तैँले गरिहालिस्। अब यस्तो गल्ती यसलाई दोहोऱ्याउनु दिन हुँदैन।
हुँदैन।
हो हो, जाउँ
जाउँ जाउँ,
जाउँ ल, जाउँ
जाउँ,
ल हिँड केटा।
पानी पनि पर्यो है, जाउँ
पानी पनि पर्यो।
जाउँ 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 जाउँ।
जाउँ जाउँ। लड्डेला है, राम्रो छ।
हेर्नु काका, अब पानी परिसक्यो, अब बाहिर कहाँ जानु, यतै पकाएर खाउँला। तर नि काका, केटाहरूको अगाडि चाहिँ त्यसरी नभनिदिए भए हुन्थ्यो, मेरो पनि त इज्जत छ नि।
होइन टुपी दादा, भित्रबाट चाहिँ भात खान जाउँ होटलमा भनेर ल्याउनुहुन्छ, बाहिर ल्याएपछि फेरि पैसाकै कुरा गरेर बस्नुहुन्छ। काका र भतिज आफूलाई यहाँ पेट भौलाएर हुडुस हुडुस भइसक्यो, खान मागिसक्यो, बरु भित्रै गएर भए पनि पकाएर खाउँ। अहिले पानी पनि आइछ।
होइन, यो काका र टुप्पी दादा त पुरै ठगी काम पो गर्दो रहेछ त। के केटाहरूले थाहा पायो त?
होइन, यो टुप्पी दादा त अपराधी मात्र होइन, महाअपराधी हो भन्ने थाहा थियो, तर काका पनि त्यस्तै हुनुहुँदो रहेछ। र पो टुप्पी दादाले त रगतको बिँडो थामे रहेछ नि, बल्ल आज थाहा पाएँ मैले। हेत्तेरी।
होइन बसन्त, लिम्बू, यो पर्दी बेला बेलामा झट्ट आउने जाने गर्छ, त्यस्तै पो गर्नु पर्दो रहेछ। यो टुप्पी दादाको अघि पछि लागेर दुःख पो पाइन्छ कि क्या हो?
होइन साथी हो, हाम्रो टुप्पी दादाले अरूलाई त्यस्तो गरे नि, हामीलाई त त्यस्तो गरेको छैन नि, किन मन सानो बनाएको तिमीहरूले?
होइन, हाम्रो यो नारदले कुरा चाहिँ राम्रोसँग सम्झाउँछ, सबैलाई चित्तबुन्दी गरेर।
काका भाइ कसको? यो टुप्पी दादाको हो क्या। यो बोल्नमा मात्रै म्याउ म्याउ गर्छ, तर कुरा चाहिँ गकिलो गर्छ बज्याले।
हो नि टुपी दादा, तपाईँको बुद्धि पनि नारद दाईकै जस्तो हुनुभयो भने आज गरिब दुखीले दुःख त पाउने थिएन।
कस्तो कुरा गरेको लिम्बू, हाम्रो टुप्पी दादाको बुद्धिमै लागेर त्यो भाले चोर्न जाँदाखेरि त्यो दिदीले यत्रो दाउराले हानेर पुरा कक्रा कुकुर पारेको बिर्स्यौ कि क्या हो?
ए तेरिका रमेश, त्यो दिन चाहिँ नसम्झाउ न यार। त्यो दिन सम्झ्यो कि मेरो त जिउ नै जिरिङ्ग भएर आउँछ यार।
टुपी दादा, तपाईँको लैलैमा लागेर हामी साथीभाइले भाले पनि चोर्न गइहाल्यौँ, फर्सीको मुन्टा पनि चोरिहाल्यो। अब यसो के चोर्न पठाउने हो यसो भनिदिए हामी जान हुन्थ्यो।
ओहो बसन्त, त्यस्तो कुरा नगर। अब चोर्न भनेपछि त मैले कान नै समाउँछु बरु, बाबुबाजेको इज्जत फाल्नु छ र?
ल अरू कुरा छोडौँ, पानी पनि रोक्यो, आज चाहिँ पेम्बाको होटलतिर गएर खाना खाउँ।
टुप्पी दादा नि के भन्नुहुन्छ के भन्नुहुन्छ, कहिले घरमा खाने, कहिले होटलमा खाने, कहिले पानी पर्यो, यस्तै कुरा गर्नुहुन्छ। ठिकै छ, आज होटलमा खान पाइने भयो, म त खुसी भएँ।
ओइ केटा सुन त,
किन के काका?
होइन फेरि होटेलमै गएर खाने, यो जनैलाको त अर्थै रहेन नि।
चुप्प लाग्नु न, चुप्प लाग्नु।
कस्तो मजाले हेरेको, के हेरिस् कान्छा यसरी?
होइन काका, केटाहरू र नारद दाइले मजाले मुख मिटाएर बसिराख्नु भएको रहेछ। अनि कतै होटेलमा केही मिठो खान जान लाग्या हो कि बेलैमा म आइपुगेछु यहाँ भनेर यसो हेरेको नि।
बेलैमा आइछस्, राम्रो गरिछस्। अनि सुन त केटा, त्यो अस्ति मैले दिएको हजारीको नोट छ कि छैन तँसित?
हेत्तेरिका टुपी दादा, अस्तिको हजारको नोट त मैले मासिसकेँ नि, त्यो हजारको कुरै नगर्नुहोस् न तपाईँ। लु बरु म चाहिँ अलिकति काम छ, म चाहिँ लागेँ, हजुरहरू बस्दै गर्नुहोस्।
बजिया त गयो, त्यतिकै गयो।
खै के भन्न आएको? जाउँ टुप्पी दादा, हामी पनि भोक लागेछ, बरु खाना खानेको व्यवस्था मिलाउँ।
जाउँ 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 जाउँ।
नितिनज्यू, आजभोलि खेती लाउन नि कहिले घामले सुकाइदिन्छ, कहिले पानी पर्या परे।
यसपालि वर्षा पनि छिट्टै लाग्यो।
छिटै लाग्यो। नमस्कार। होइन, आमा र बहिनी किन डराउनु भएको मलाई देख्दाखेरि?
नमस्कार। अब त सावित्री डन म केही कुरा पनि भन्न सक्दिनँ, भन्दिनँ।
हो सावित्री डन, अब जे कुरा तपाईँले भनिहाल्यो अबदेखि हामी भन्दिनँ। जति गल्ती भए नि म तपाईँले भन्दिनँ।
होइन, आमा र बहिनीले मलाई कति परको सोध्नु भएको। हजुरहरूले पीडा भएको कुरा मलाई भन्नु भएन भने मैले कसरी थाहा पाउँछु? मैले नथाहा पाएपछि गरिब दुखीहरूलाई थिचोमिचो भएको कुरा के गरी मैले पत्ता लाउने त? हजुरहरूबाटै मैले पत्ता लगाएको होइन र? हजुरको छोरी होइन र म? तिम्रो त म कोखकै दिदी भनेर सोचे पनि हुन्छ। यस्तो कुरा नलुकाउनु, मनमा भएको कुरा चाहिँ फ्याङ फ्याङ्गी भनिदिनु। तपाईँहरूले भनिदिएको कसले के के गल्ती गरेको मलाई थाहा हुन्छ। यसरी नडराउनु। हजुरहरूले मसँग माफी माग्ने होइन, हजुरहरूलाई चाहिँ म माफी माग्छु।
हजुरहरू जस्तो आमा बहिनी यो धरतीमा जन्म लिएकोमा म धेरै आभारी छु। किन त्यस्तो पिर मान्नुहुन्छ, मदेखि डराउनुहुन्छ? तपाईँ डराउनै पर्दैन, एकदम हाँसी खुसी भएर तपाईँहरूलाई हराभरा होस्, राम्रो होस्। कसैले पनि कसैलाई यो टुप्पीको ग्याङ जस्तो अरू पनि आउन सक्छन् उत्पत्ति भएर, तपाईँहरूलाई दुःख नदिउन् भनेर यो सावित्री डन यो धरतीमा जन्म लिएको होइन र आमा।
बल्ल मेरो मितिनीलाई चिन्दै जानु भएको, अझै पनि चिन्दै जानु, झट्ट कुरा लै नहाल्नु के। मेरो मितिनी कस्तो हुनुहुन्छ भनेर राम्रोसँग चिन्नुहुन्छ पछि तपाईँहरूले। मान्छे कुन मोडमा कुन अवस्थामा आएको हुन्छ त्यसरी झट्टै कुरा लगाइहाल्नु हुँदैन है। अबदेखि त्यस्तो अवस्था नगर्नु है।
अरू भने त्यस्तै हो मितिनज्यू, आमाहरू सानो कुरा नि डराउनुहुन्छ, किनभने पहिला पहिला सबै थर्काएर राखेको भएर होला। अब त म हजुरहरूको सहारा बन्न आएको छु नि, अब त एकदम खुसी मनले मलाई जे कुरा छ हजुरको घरको कुरा गर्दा नि काहीँ जाँदैन, कसैले थिचोमिचो गरे नि मलाई भन्नु, म हजुरहरूको लागि बरु मेरो यो गर्दन गए जाओस्, म पछि हट्ने छुइनँ। एक मुठी रगत छुन्जेल यो सावित्री डनले हजुरहरूको न्याय निसाफ गरेरै छोड्छु। मितिनज्यू जाउँ अहिले, नडराउनु होला।
यो सावित्री डन जन्मेको गाउँ त गाउँै पुरै उज्यालो भयो होला नि जन्मिँदा।
हो नि आमा, हामी जस्ता गरिब दुखीलाई हेर्नको लागि भगवान्ले पनि सावित्री डनलाई धरतीमा जन्म दिएको होला नि।
यो सावित्री डनको त जति कुरा गरे पनि सकिँदैन। जाउँ हामी।
सुन्नु त मितिनज्यू, केटीहरूले घरतिर के के गर्दैछन्? मेरो एकछिन त्यहाँ पारी काम पर्यो, अहिले हजुर जाँदै गर्नु है त।
मितिनज्यू छिट्टै फर्केर आउनु है।
हजुर हुन्छ, म छिट्टै आउँछु, ल जानु होला है त।
रन्जु के भयो, किन अत्तालिँदै आएको छौ त? के भयो भन न। रन्जु के भयो भन न, किन अत्तालिँदै आएको छौ तिमी?
सुन्नु न, टुप्पी दादाकोमा त टुप्पी दादाको काका आउनु भएको छ अरे। कतै हाम्रो सावित्री डनलाई केही त भएन? तपाईँ एक्लै आउनु भएको छ, सावित्री डन खोइ त?
रन्जु त्यस्तो केही आत्तिनु पर्दैन। मितिनी र म भर्खर छुट्टिएको, मितिनी तलतिर बाहिरतिर पुगेर आउँछु भन्नुभएको थियो, मलाई घर जानु भन्नुभयो, म घरतिर लागेको थिएँ। हिँड्नु जाउँ, मितिनीलाई केही भएको छैन, किन अत्तालिनु भयो? रन्जु लु हिँड घर जाउँ।
होइन, आजभोलि त एकदम मेरो मनमा पिर बढ्न लाग्यो। त्यो टुप्पीले भाइ चाहिँ त ल्याएको थियो ल्याएको थियो, हुँदा हुँदै त्यसको अहिले काका पनि आइरहेछ, भोलि अरू पनि ल्याएर त्यसले थप्न सक्ला। मेरो केटीहरू दायाँ बायाँ यताउता कतै हेर्दैनन्, एक धुनले दुःख गरेर बस्छन्। म एउटाले कतितिर हेर्ने होला? हुँदा हुँदै यो मनमा त साह्रै पिर बढ्न लाग्यो। के गरेर चाहिँ मैले पार लाउने होला? हे भगवान्, तिमीले नै पार लगाइदेऊ, केही अरू कुरा थाहा छैन।
ओहो, मेरो भदैनी कहाँ चाहिँ छ होला? यसलाई मैले आज एक्लै भेटेँ भने यसको टाउको नफुटाई म कहाँ छोड्छु र यसलाई। ए, यहाँ पो बसिराखी रहेछ। यसलाई आज यो मेरै हातबाट मर्न यसलाई लेखेको छ।
चमेली, तिमी र म त सावित्रीको मिल्ने साथी हो नि। हेर न, त्यस्तो सुखले बसेकी केटी होइन, आज संसारको अभिभारा लिएर बसेकी चाहिँ मलाई त साह्रै पिर लाग्न थाल्यो चमेली।
के गर्नु? हेर न निरु, सावित्रीको मुख हेर्छु, उसको बाबाले छुँदा नि मयल लाग्ला जस्तो गरेर राख्नु भएको थियो।
सबैलाई माया दया गर्छे, तर साथीहरू चाहिँ उसलाई कसैले बुझेकै छैन। म त अचम्मै लाग्छ।
चमेली, उसले मर्यादै गरेकी छे, साथीहरूले नबुझे पनि भगवानले बुझिहाल्नुहुन्छ नि।
हो त्यो त।
ल जाउँ हामी पनि।
उता हेर त निरु, फुपू दाउरा लिएर हिँडिरहेछिन्।
जाउँ जाउँ, म पक्कै पनि फुपूले सावित्री डनलाई हिर्काउन हिँडेको जस्तो छ।
होइन, आज मेरो मनमा कस्तो कस्तो लागेको छ। मेरो आफन्तहरूले योभन्दा 25 वर्ष अगाडि पनि मेरो मनमा, मेरो भावनामा खेलेर मलाई आक्रमण गरेका थिए। मलाई कसो कसो गरेर भगवान्ले जोगाउनु भयो। आज पनि पक्कै मेरो आफन्तले नै मलाई आक्रमण गर्न आएको जस्तो मेरो मनमा भइराखेको छ। यदि मैले डाँडा काँडा छोपेर दुखी बाबुआमालाई केही गर्छु भनेर यो ठाउँमा आएको छु। मलाई अरूमाथि होइन, मलाई पक्कै पनि त्यही फुपूको काम हुनुपर्छ। त्यो फुपूले यदि मलाई आक्रमण गरेर मेरो शरीरमा धोका दिन लागेको छ भने यो सावित्री डनले कहिल्यै पनि छोड्ने छैन, छोड्ने छैन। अब मैले कुनैको जीवनमा म विश्वास गर्ने छैन। मैले अठोट लिए अब झन् झन् बढी म छोड्नेवाला छैन। ओहो, दाउरा खोजेर आएको? देवकला, तिमी कहाँ गएको थियौ? तिमी नहुँदा त मलाई त मौरीको रानो नै हराएको जस्तो भएको थियो। यस्तो गरेर छोड्दै हिँड्दै अलिकति मनमा माया लागेको छैन?
सावित्री डन त्यहाँ पर आमा बिमारी भएको सुनेर हेर्न गएको, अनि त्यहाँ रात पर्यो, उसको छोरा बुहारीले नजानुस् यहीँ बस्नुहोस् भनेकाले राति त्यहीँ बसेर अहिले अलिकति दाउरा बोकेर आएको। हजुरलाई नभनिकन गएँ, सरी है।
देवकला, तिमीले कत्रो महान काम गरेर आएछौ। हो यस्तै गरिब दुखी बुवा आमाहरूको सेवा गर्यौ। आज म तिमीमाथि धेरै खुसी छु नि।
सावित्री डन, त्यो फुपू त आज भोलि मलाई त धेरै पापिन जस्तो लाग्यो।
किन पार्वती फुपू पापी जस्तो लागेको? नडराइकन मलाई भन त।
सावित्री डन, आज राति सबैजना थकाइ लागेर निदाइसकेका थिए। सावित्री डनको मुखमा मैले यसो हेर्दाखेरि।
म यहाँ पार्वतीलाई किन चुप लाग भनेको? बोल्न दिनुपर्छ नि। के भन्न लागेको थियो नि? बोल्ने अधिकार त सबैको छ, होइन र?
सावित्री डन, तपाईँको मुखमा साङ्ला जान लागेको थियो।
पार्वती दिदीले साङ्लालाई हात उठाएर हान्न लाग्नु भएको थियो, हजुरलाई लाग्छ भनेर हत्तनपत्त मैले टिपेर मिल्काइदिएँ नि।
सावित्री डन, मैयाले हजुरलाई कति माया गर्नुहुन्छ है?
मैयाले मात्रै हो र, सबैजना तिमीहरूले नि मलाई कति धेरै माया गर्छौ। साह्रै आजभोलि गफडी भएको छौ। हिँड घरतिर जाउँ, आऊ।
जाउँ जाउँ।
कहाँ हिँड्नु नि मितिनीज्यू, हामी त हजुरलाई खोज्दै खोज्दै हिँडेको। घरमा खाना पाकिसक्यो, खाना खान आउनुहुन्न, त्यही भएर भोक लाग्यो होला भनेर खोज्न हिँडेको।
भोक त लागेको छ मितिनज्यू, रन्जु अहिलेसम्म खाना खाएको छैन।
तपाईँले नखाई हामीलाई रुच्नु नि पर्यो नि। तपाईँ खालि आफ्नो ज्यानको ख्यालै गर्नुहुन्न, अरू अरूको मात्रै ख्याल गर्नुहुन्छ। साँच्ची सावित्री डन, टुप्पीले त टुप्पीको ग्याङलाई होटेलमा गयो खाना खान लाने रे त।
अब किन नलैजाओस् त, दुनियाँलाई ठगिरहेछ 100 कडा 5को दरले। त्यो ब्याजले ओढ्नी र ओछ्याउनु भएछ, साउ जस्ताको तस्तै बसिया छ। त्यस्तो शोषकले अनि काका आएको देखाउनलाई सान देखाउन त होटेलमा लगेको होला नि। हिँड हिँड, के कुरा गरिरहनु त्यस्ताको, हिँड जाउँ। ल जाउँ। नितिनज्यू, मलाई एउटा सानो काम याद आयो। केटीहरू आफू खाँदै गर्नु है, म गएर आउँछु।
मितिनज्यू, जहिले पनि हजुरलाई खाना खाने बेलामा चाहिँ जहिले सानो कुराको मात्रै याद आउँछ, भोक न तिर्खा गरी हिँड्नुहुन्छ।
हजुर,
आफ्नो ज्यानको पनि अलिकति ख्याल गर्नु न।
मैले ख्याल गरेको छु। तपाईँलाई त्यस्तो पेट लाग्छ भने जाउँ न त सँगै, फुत्त पुगेर आइहालौँ। लु जाउँ।
म पनि जान्छु
लु।
आज त टुप्पी दादाले मासु भात खुवाउनु भयो, साह्रै मिठो, सधैँ तिती करेला फर्सीको मुन्टा खाने पाइयो त। आज मासु भात खाएर पेट नि ढुस्स भएको छ, साह्रै खुसी छु।
मितिनीज्यू, हजुरको हात कसरी काट्यो अघि देखाउनु भएको थिएन त?
हजुर, होइन, सबै कुरो भन्दा पनि त हजुरलाई पनि त चिन्ता हुन्छ नि।
सावित्री डन नमस्कार है, नमस्कार।
नमस्कार।
के भयो हजुरको हात?
केही भएको छैन,
काटे जस्तो छ, रगतै आयो जस्तो छ।
यो अलिअलि रगतले केही फरक पर्दैन मलाई। अनि कता गएर आएको नि, ढुस्स भएको छु भनेछ।
कता गएर आउनु नि सावित्री डन, आज काकालाई लगेर सबै केटाहरूलाई लगेर हाम्रो टुप्पी दादाले मेरो त पेटै ढुस्स हुने गरी होटलमा लगेर मासु भात खुवाउनु हो नि।
अनि मिठो थियो
साह्रै मिठो, लालिपप भन्दा नि धेरै मिठो। तर सावित्री डन मलाई साह्रै चिन्ता लाग्यो, हजुरको हात काटेछ। एउटा कुरा भनौँ, मेरो हेर्नु न यहाँनिर हात काटेको थियो है, दुईवटा त्यो घाउमा लाउने टेप किनेको थिएँ, हजुरलाई नि लगाइदिन्छु, हजुरले माइन्ड गर्नुहुन्न भने।
भन न नारा। अँ लगाइदेऊ न त, लगाइदेऊ नारा। कति माया लाग्दो कुरा गरे है मितिनज्यू।
ल मितिनीज्यू, हजुरको साथीलाई लगाइदिनुहोस् है, लाउनुहोस्,
हजुरले टाँसिदिनु न यहाँ।
यहाँदेखि नै काटेछ है, तेर्सो तेर्सो यस्तो।
यस्तो लगाइदिन्छ है। बिचरा सावित्री डन सबैलाई गाउँमा सेवा गर्दै हिँड्नुहुन्छ, आफै घाउ बन्नु पर्यो। मलाई साह्रै चिन्ता लाग्यो। मलाई सुन्नु न, ऊहरू आउँछ, म छिटो छिटो आएको भरे जान्छु है।
कस्तो माया लाग्दो नारद।
ल मलाई देख्यो भने यहाँ हजुरसँग कुरा गरे भने त म जान्छु।
मितिनीज्यू, टुप्पीको ग्याङमा पनि यस्तो दया गर्ने मान्छे हुँदो रहेछन् है।
यो नारद त नुहाउने घिउ छ नि, नुहाउने घिउ। बिचरा एउटै कुलमा एउटै कोखमा बास लिएपछि त नुनको सोधो त गर्नु परिगयो। नत्र भने टुप्पी दादा कस्तो छ थाहा छैन हजुरलाई। पटक्क घाँटी निमार्दिन बेर लाउँदैन। के कुरा गरिरहनु, जाउँ आफ्नो काममा। दिमागै के भइरहेको छ मितिनज्यू?
ऐ निकै डन बनेर हिँड्दैछस् रे। अस्ति एक थप्पड हानेर ढाली छैन, अब तैँले मलाई राम्रोसँग चिन।
यस्ताको मुख के लाग्नु काका, मेरो बिटोको बिटो पैसा खाएर अनेक बाणा पारेर हिँड्छ यो।
काका, हजुरलाई राम्रोसँगले यो टुप्पी दादाको बारेमा म बताउँदैछु। हजुरलाई मैले काका भनेर सम्मान गर्छु। हजुरले के चिन्नु भएको छ? यो मान्छेले के गरे मलाई थाहा छ? सयकडा 2 भनेर मलाई पैसा लिएर सयकडा 5ले लगाए। साउभन्दा ब्याज बढी खाएको छ। मेरो 1,92,000 उसले उल्टै फिर्ता गर्नुपर्छ। पछि सबै थाहा पाएपछि तपाईँ पछुताउनुहुन्छ, बुझ्नुभयो?